हेलो सबैलाई ह्याप्पी फ्राइडे। अनि आज चाहिँ फ्राइडे, बाहिर निस्किनु पर्ने। मलाई चाहिँ एकदम अल्छी लागिरहेछ क्या। अनि अल्छी लागि लागि भयो नि रेडी चाहिँ भएँ है। कस्तो जिउ नै भारी भइरहेको, सन्चो नभएको जस्तो त्यस्तो भइरहेछ क्या। अनि अल्छी लागि लागि रेडी चाहिँ भएँ, अब निस्किन्छु किनभने साथीहरू कुरिरहेका छन्। म एक्लै हुँदाखेरि उनीहरूले मलाई साथ दिएपछि मैले पनि उनीहरू एक्लै हुँदाखेरि साथ दिनुपर्छ नि त। सो त्यही भएर म चाहिँ निस्किरहेको छु। अल्छी लाग्यो भने बरु कहीँ नजाने, एक ठाउँमा बसिरहने मजाले होइन। Let's see है त अब के हुन्छ हेर।
मन नलागी नलागी यस्तो घाममा नि निस्क्यो। अनि जहिले स्टार्टिङ चाहिँ सेन्टर पार्कबाट हुन्छ है। आज नि सधैँको जस्तो स्टार्टिङ भइसकेको छ। अनि घामले गर्दा मलाई चाहिँ एकदमै इरिटेट लागिरहेको क्या, सबै फेसको है स्किनहरू गएर अनि पिम्पलहरू आएर। छि, यो के साउन्ड हो? जहिले यहाँ चाहिँ एउटा न एउटा के भइरहेको हुन्छ क्या, यो नभएको भने त दिनै हुँदैन क्या। ल जहिले क्या जहिले के विधि रहर लाग्छ हौ यहाँको मान्छेहरूलाई, यो ताल न तोलको के गर्न मन लाग्छ होला? काम छैन है।
बच्चा चाहिँ एभ्री फ्राइडे सेन्टर पार्कमै बसिरहेको हुन्छ होइन, तर पनि मलाई चाहिँ कति धेरै पछि म आइरहेको छु जस्तो फिल भइरहेछ क्या आज। के भइरहेको यस्तो? ठ्याक्कै एउटा कुरा याद आयो क्या हिँड्दै गर्दाखेरि होइन, मन जलेर खरानी हुँदा पनि बाहिर हिँड्दा चाहिँ रानी बनेर हिँड्ने जातलाई चाहिँ नारी भनिन्छ अरे क्या। साँच्चीकै यो हो नि है, मलाई त्यस्तै लाग्छ क्या। कतिपय नारीहरू होइन आफू पीडामा हुँदा हुँदै पनि बाहिर अरूको अगाडि मुस्कानका साथ होइन केही नभए जसरी हिँडिरहनुहुन्छ नि त। अनि साँच्चीकै नारी चाहिँ महान हुन् जस्तो मलाई लाग्छ के। म चाहिँ यहाँ टोय पार्कमा आइसकेँ। अनि अब चाहिँ ऊ त्यहाँ पर एउटा बस्ने ठाउँ छ कि आनन्दको झोलुङ्गो, त्यहाँ गएर बस्छु एकछिन चाहिँ। कस्तो दिक्क लागेर कि हिँड्नै मन छैन, तर नि अब हिँड्नु परिहाल्यो। कस्तो दिक्क, तर भन्ने हो भने खासमा त्यो मनमा उमङ्ग रहर भन्ने केही जागेकै छैन क्या आज चाहिँ। के भइरह यस्तो यो। म चाहिँ यहाँ बच्चाहरू खेल्ने पार्कमा आइसकेको छु। अनि यहाँ चाहिँ एउटा पिङ खाली रहेछ, यता बस्नलाई चाहिँ एउटी फुच्ची आएर बस्दिहाली है।
अघि पछि यो पिङ खेल्नलाई यति तछाड पछाड गर्ने म होइन, अनि पछाडिबाट ढकल्थ्यो ढकल्थ्यो भन्ने साथीहरूलाई, तर आज चाहिँ कस्तो यो पिङ खेल्दा नि रमाइलो लागिरहेन क्या मलाई।
हामी चाहिँ हिँडिरहेको थियौँ। अनि यहाँ चाहिँ यसरी नाइट मार्केट लागिरहेको रहेछ। अनि एकछिन चाहिँ अब हामी यहाँ नाइट मार्केट पनि डुल्छौँ। अघिदेखि हामी चाहिँ सपहरू डुलिरहेछौँ अनि अलिअलि सामान पनि लियौँ। कति धेरै पसलहरू रहेछ, तर सामान चाहिँ केही राम्रो छैन के, राम्रै लाग्दैन यहाँतिरको सामानहरू चाहिँ। यहाँ चाहिँ पानीपुरी चटपटे पनि रहेछ, यस्तो पसल छ क्या। अब चाहिँ हामी पानीपुरी खान्छौँ। उहाँले चाहिँ हाम्रो पानीपुरी रेडी गर्दै हुनुहुन्छ। यहाँको चाहिँ तर पानीपुरी गुलियो गुलियो हुन्छ कि, अमिलो हुँदैन। यहाँको चाहिँ गुलियो हुन्छ। अनि मैले चाहिँ यो यो हाल्नु है भनेर भनिरहेको छु कि, भन्नु त पर्यो।
और
मोर
ओके अहिले हो हालेको हुन्छ हौ,
लेमन अल्सो नो, गुलियो हुन्छ यो।
जेसुकै भए पनि अब फेरि अहिले हालिहाल्छ हौ।
ओइ हालिदिन्छु भन्नुभएको छ कि, मैले भनिसकेँ लेमन हालिदिनु भनेर। हाम्रो चाहिँ पानीपुरी रेडी भयो। Cheers।
Without
यहाँको पानीपुरी चाहिँ एकदमै मिठो रहेछ, गुलियो छैन रहेछ, झोल पनि अमिलो रहेछ, मिठो पनि रहेछ, पिरो पनि एकदमै खतरा लाग्यो होइन। झोल त छोड्नु भएन, म चाहिँ झोल पनि खान्छु सबै। नेपाल भए त मागी मागी खाइन्थ्यो होइन, तर म यहाँ चाहिँ माग्दिनँ।
नाइट मार्केटमा नि खासै त्यस्तो केही छैन, एकछिन डुल्यौँ अनि पानीपुरी खाएर यहाँ यता बिच साइडमा आयौँ। यहाँ चाहिँ धेरै होइन कति भने त्यस्तै 3-4 महिनापछि नै आएको क्या, कस्तो रमाइलो लागिरहेछ। धेरै पछि आएको के, धेरै भयो, थुप्रै भयो यहाँ नआएको त। कस्तो सेन्टर पार्क मात्रै गइन्थ्यो सधैँ, अनि आज त यतातिर पनि आइयो क्या। आउने भनेर चाहिँ आएको होइन, तर आइयो, रमाइलो भयो।
अब चाहिँ हामी यहाँ चटपटे बनाउँदैछौँ। हामी चाहिँ प्रायः जस्तो बाहिर केही पनि खाँदैनौँ क्या, अनि जहिले चटपटे नै हो बनाएर खाने, चटपटे अनि खानाहरू के हुन्छ होइन। अब हामी चाहिँ सबै कुराहरू बाहिर किन्दैनौँ क्या, घरमा जे जे पाइन्छ त्यही त्यही लिएर खान्छौँ। खानेकुरा पनि खासै केही छैन नि त, अब मोमो चाउमिन भन्ने कुरा पाउँदैन, पिज्जा भन्ने कुरा सुक्खा रोटी जस्तो हुन्छ होइन, त्यही भएर चटपटे नै एकदम बेस्ट हो क्या।
ड्राई चटपटे।
म चाहिँ अब चटपटे मुस्दैछु, भाँडो चाहिँ अलिक सानो सानो भयो।
नेपाली दालमोट हो है यो चाहिँ, मलाई रोइसा दिदीले ल्याइदिनु भएको थियो दालमोट। Thank you so much दिदीलाई। आज खाँदैछु यो दालमोट चाहिँ म। अब लास्टमा हाम्रो चाहिँ चटपटे पनि रेडी भयो, अब चाहिँ खाने हामी। हामीले चाहिँ यहाँ यो लालमन के के भन्छ यसलाई, रसबरी, त्यो पनि लियौँ। एकदम खान मन थियो। अनि मैले चाहिँ कहाँ पाउँछ के केही पनि देखाएको थिइनँ क्या, यहाँ हिँड्दा हिँड्दै देखिहाल्यो नाइट मार्केटमा, अनि लिई पनि हाल्यौँ। अब चाहिँ कतै बसेर गएर खान्छौँ। कहाँ जानुभयो कि मान्छे खोज्दा खोज्दै हामी चाहिँ खोइ। खोइ त। ओहो कति राम्रो ज्वेलरीहरू ल टिल टिल टल्किरहेको। ल है गर्लफ्रेन्डहरूलाई लिनु, इङ्गेजमेन्ट गर्नलाई रिङहरू। यहाँ पो रहेछ झिलिमिली देउसी खेल्ने बेला भएको त। अनि म अघि कहाँ भित्र देउसी रे भनेर आएँ। खतरा ल खतरा झिलिमिली। म चाहिँ काली। यहाँ अब रोड क्रस गर्दैछौँ, तर यहाँको मान्छेहरूको बानी चाहिँ एकदम राम्रो क्या होइन। हामी रोड क्रस गर्दैछौँ भने उहाँहरू चाहिँ हतारिनुहुन्न के, पहिला मान्छेलाई जान दिउँ अनि मात्र आफू जाउँ भन्ने सोच छ क्या। झन् झन् राम्रो, झन् झन् राम्रो, झन् झन् राम्रो, झन् झन् राम्रो। तर यो अनुहारहरू होइन है, यो ठाउँको कुरा गरेँ मैले चाहिँ। अब चाहिँ हामी यो खाँदैछौँ, मिठो छ होला।
कसरी खाने?
तिमी कस्तो कुरा गर्छ तिमी, बच्चाको कुरा
यहाँ ल्याऊ, यहाँ ल्याऊ, म सिकाइदिन्छु कसरी।
अटाउँदैन कि दिदी।
हाम्रो दाइहरूलाई खाना आएन।
त्यति सानो त मुख छैन होला त।
चिया त छुटाउनु भएन, अनि हामी चाहिँ चिया खान आइपुग्यौँ यहाँ हाम्रो प्यारी प्यारी बिनु दिदीकोमा। Thank you so much. हाम्रो दिदीलाई चाहिँ धेरै पछि भेटेको हो क्या हामीले। है दिदी?
मलाई नदेखिन लास्टमा चाहिँ।
देख्यो? मिठो चिया। सो 11 बज्न लागिसक्यो, आज फर्स्ट टाइम यति ढिलो आएको। अब चाहिँ फ्रेस भएर सुत्छु। Bye bye, good night.